यता चाहिँ हुँदैछ कुखुरा कटिङ।
यहाँ पानी तात्दैछ, अब यसलाई हामीले चाहिँ ठेगान लाउनु पर्ने। साथीहरू
मायालु गुल्मीतिर।
हेरौँ साथीहरू कहाँ कहाँ पुग्छन् मान्छेहरू घाँस काट्न। घाँस मार्ने बेला भएछ guys, guys. Hello guys, welcome back to my YouTube channel. New day new भिडियोको साथमा म उपस्थित भइसकेको छु। र म भर्खर चाहिँ बिहान 7 बज्न लागेको छ साथीहरू। मौसम चाहिँ एकदम हाम्रोतिर चाहिँ असोज कार्तिक बल्ल अब सुरु हुँदैछ। असोजको महिना पनि अझ सकिएको छैन, तर पनि चिसो चाहिँ एकदम बढिसकेको छ। बिहान बेलुकी चाहिँ एकदम चिसो हुन्छ, ज्याकेट लगाएर बस्नुपर्ने हुन्छ। तर भर्खर चाहिँ घाँस काट्न जानुपर्छ, अहिले फेरि घाम हुन्छ, त्यस कारणले मैले लगाइनँ चाहिँ ज्याकेट चाहिँ। पुरा वरिपरिको मौसम चाहिँ यस्तो गरिरहेको साथीहरू, चिसो चिसो गरिरह, पानी पर्छ होला सायद, त्यस्तै त्यस्तै गरिरह। मौसम चाहिँ एकदम दामी त गरेछ, तर के गर्नु चिसो चिसो छ, त्यस्तै छ साथीहरू। शीत पनि यस्तो पर्छ यस्तो पर्छ, यी पुरा शीतै शीत। यो शीतलाई आँखामा लगायो भने डार्क सर्कल हट्छ भन्छन् के अरे, लगाइदिउँ न होइन, के जान्छ र। लाग ल हेरौँ साथीहरूलाई कस्तो गर्छ यहाँ अब। ल मलाई पनि दिनु भन्छ। अब आयो माथिमा आयो फेरि। ए जम्पी लाखा कसो गर्छ। भट्ट भयो भट्ट भट्ट। हाम्रो घर चाहिँ पुरा दसैँमा लिपेको। अब तिहार पनि आउँदैछ साथीहरू। ओ भर्खर चाहिँ बिहानको 7 बज्न लागेको छ। मौसम पनि चिसो, टक्क घाम पनि त्यहाँ हो, त्यहाँ अब उदाइसक्यो 7 बजे। हेर्नुहोस् गाइजले के गर्दैछ यहाँ, के खाँदैछ लुटेले। टक्क हामी चाहिँ यहाँ खर काट्दैछौँ साथीहरू। टक्क एउटा पार्टी चाहिँ यता छन्, देखिन्न है। टक्क त्यहाँबाट कोही तल यता यता छन्, कोही माथि माथि। यस्तो हेरौँ साथीहरू कहाँ कहाँ पुग्छन् मान्छेहरू घाँस काट्नलाई। ल ल जानु क, ल माथि जानु क ल। हामी चाहिँ टक्क यहाँ खरबारीतिर यस्तो खर घाँस मार्ने बेला भएछ गाइज, गाइज।
घाँस बार्ने बेला भएछ, खर गाई
तिहार त्यहाँ टक्कर टक्कर राखा भन शिव।
हेर्नु गाई, यहाँ रिगाको ठाउँमा, बागलुङको ठाउँमा, यस्तो गाउँमा
गाउँमा यस्तो भएछ।
यस्तो छ, यस्तो काम गर्नुपर्छ भन्ने होला कि
कालो छ कालो।
खोइ
सो गाइस भन्ने हो।
ल सो गाइज गरे।
घाँस रोपेर अफगान काट्न पर्छ। सो गाइस
ए मान्छेहरू उहाँ कहाँ कहाँ पुग्छन् ल हेरौँ गाइज। ल घाँसको लागि है तेरिका हो,
यहाँ भैँसीलाई भिटामिनहरू शिव।
घाँसको लागि है तेरिका के के गर्छन् हेर गाइज। यहाँ भैँसी पाल्न पर्यो अरे गाउँघरमा गरे।
गाउँघरमा
ल हामीले चाहिँ तलबाट काट्दै काट्दै आएर यहाँ आइपुग्यौँ।
के भात खा
एउटा पागलले फेरि भिडियो बनाइदियो यिनलाई हालो नि के
घाम लाग्यो खरको।
बाग्लुङको मान्छे
नौवारको
माया
पारी पारी।
सिराको मेरो मायालु गुल्मीतिर।
झङ्कुरी यता बङ्कुर फुका
ल ल भयङ्कर पालो ल।
च्याङकुरी बजाइका
टङ टङ टङ।
आइनै हो कमल मानेको भन्छ।
ल हेरौँ ल साथीहरू, यस्तो यस्तो हुन्छ हाम्रो चाहिँ खर काट्दाखेरि होइन। हाम्रो अम्जा दिदी त आउनुहुन्छ, जुम गरेर देखाइदिउँ। हामी चाहिँ त्यहाँ तलबाट काट्दै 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 यहाँ आइपुग्यौँ।
त्यही त ठाउँ हेर्छु कि मैले।
ल टक्क साथीहरू, बिहान चाहिँ हामीले खर सर काटियो, भर्खर चाहिँ अब खर बोक्दैछौँ। साथीहरूले यस्तै भारी हाल्दैछन् यहाँ चाहिँ होइन,
हाल्दै हुनुहुन्छ भन।
हाल्दै हुनुहुन्छ दिदीहरूले गाइजहरूले। टक्क सम्मान गर्नु पर्यो होइन। म चाहिँ यता ढुकुर जस्तो कटकट कटकट गर्दै बस्दै गरेको छु। मेरो भारी चाहिँ यहाँ मैले बनाइसकेँ। वरिपरिको ओभरअल भ्यू चाहिँ यस्तो छ साथीहरू, पुरा यहाँ माथि माथिको चाहिँ पुरा हामीले भारी सारी बनाएर लगिसक्यो। यता यताको पनि भारी सारी बनाएर लग्यो। अब तलको मात्र अब बाँकी छ, अर्को खेपमा सकिन्छ होला सायद साथीहरू। कोही यता छन्, कोही यता छन्, कोही यता छन्, कोही यता छन्। पुसै यता हुनुहुन्छ, हाम्रो पुसै खर बाँध्दै हुनुहुन्छ।
अर्ग्यानिक पुसे हुनुहुन्छ
यहाँ चाहिँ हाम्रो मम्मीहरू यतातिर खर बाँध्दै हुनुहुन्छ, मुठा बाँध्दै। हामी चाहिँ खर बोक्ने काम गरिरहेछौँ होइन।
टक्क लाएर गइसक्यो।
यहाँ छ मेरो भारी चाहिँ। के अरे हिमाल
के थाहै हिँड्ने र त्यस्तो त्यस्तो आनेलाई के
हो र?
जाने हो,
एउटा फेरि पागलले भिडियो गरेर हिँड्ने
कतै जाने हो?
ल है गाई बाटो चिन है। अन्त दिदीलाई अगाडि हाल्नु पाउने के अरे?
उसलाई कति भन्छु हिँड्नु झिलिमिली टावरलाई
किन 200 रुपियाँ
किन त डिजे बजाउनु विचार गरियो, डिजे बजाउनु विचार गरियो।
सपना बिहाको बेला
भैलो खेलौँ लागेर अहिले मादल बजाउनु कोही छैन।
पागललाई फेरि
धान के हो सिकेको
ए अँ क होइन दिदीहरू सिक्नु राखेको यता
तर उसको चाहिँ होइन, भैलोको भैलोको मासु चाहिँ भैलोको आउँछ।
आन्छ आन त। मादलको त एउटा केही बजाउन हान्ने यार।
तिमीलाई हिजो लान्ताले खोजेको थियो सपना तिमीलाई सुभाषले खोजेको थियो
ए बाटो फेरि यति अप्ठ्यारो छ यार। मासला
फेरि गाउँमा जान्दिनँ।
भैलो खेल्न जानु भने त्यही अमृता दिदीहरूलाई तल माथिबाट।
हो यिनले त भनेकै रहेनन् छैट आफ्नो दिदीले।
कसले केही भन्दैन।
योभन्दा पहिला तिमी पनि गएको उहाँ
रमाइलो गरम भाइ
घाम
कसैलाई फेरि हजुर
तिम्रो स्कुलबाट हिँड्ने थियो नि।
खेल्ने नि नखेल्ने नि।
बरु एकै ठाउँ बसेर गीत भनी गाउने क्या।
ओए लोटियो,
गरेको यो नि गएन, म नि गएन।
धन्य लोटियो यहाँ।
कता के भन्नु
किन बुटवल गएन अमृता?
पर बुटवल गएको फेरि
ओए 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 ओए
यसपालि नि
खै भाइ आयो नि हुँदो
को भाइ
कान्छा माइला।
माइला त काठमाडौँ लाने जस्तो कुरा अरे।
ए माइला काठमाडौँ छन्। ए देखा देखा यसरी हिँड्न पर्छ म देखाइदिन्छु।
के अरे
त्यही छ र
अघि त्यसको भनेर नि लाएन।
तिम्रो पात काटिदिन्छु मैले।
काट्दै काट्दै
घाँस लग्यो यति साथै गयो अमृता आज। घाँस लग्यो यति साथै गयो।
हजुर
म गाडी बिग्रिँदा र
अँ बिग्रे होइन, राम्रो देखिन्छ कि भिडियोमा त।
बिग्रे खाने।
बिग्रे होइन, राम्रो देखिन्छ कि अरे।
मोए मोए अहिले भारी
हेरौँ गाइजहरू, यहाँ सानो भालुलाई हेरौँ त ल, के गर्छ ल, फेरि आइ गर्दै ल, हेलो गर्दै, हेलो ऐसा ल त ऐसा अझै बोलायो भने जान्छ क्या यो फेरि। हामीले चाहिँ यहाँ खरसर काटेर आएको होइन, तर भाले कुखुरा बासो अरे साथीहरू। ल अब यहाँ पानी तात्दैछ, अब यसलाई हामीले चाहिँ ठेगान लाउनु पर्ने हुन्छ।
गाइजहरू।
गाइजहरू यता चाहिँ हुँदैछ कुखुरा कटिङ।
ल हिमाल, ल हेरौँ साथीहरू, आज चाहिँ दिउँसो खरसर बोकेर खरसर काटेर भर्खर चाहिँ यो कुखुरा बासो अरे, त्यही भएर यो कुखुरालाई चाहिँ हामीले ठेगान लाउँदैछौँ साथीहरू।
अब फेरि त्यही तिनीहरू भन्छ जस्तो सामान हुन्न नि त ठुली आमा यहाँ। उहाँ अब मसला।
आजको लागि भिडियो यति नै हुन्छ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरिदिन नभुल्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल।